सबैजनालाई फेरि पनि म गुड मर्निङ नमस्ते भन्दै जतिजनाले डेभी नाथ सिंह अनलाइन मिडियालाई जतिजनाले हेरेर साथ सपोर्ट गर्दै आउनुभएको छ, आज पनि फेरि म आज साबुन फ्याक्ट्रीमा यतिखेर उपस्थित भइसकेको छु। आज यो साबुन फ्याक्ट्रीमा चाहिँ यहाँनिर चाहिँ अर्थिङको कामहरू सुरुवात हुँदैछ। आज कसरी यहाँ के काम भइरहेछ, के के कामहरू यहाँभित्र भइरहेछ त्यो बारेमा आज म यहाँको अपडेट म तपाईँलाई यतिखेर चाहिँ गराउने छु। यहाँभित्र धेरै सम्पूर्ण कामहरू यतिखेर लगभग लगभग हुने चरणमा छ यतिखेर देख्न
हुनुहुन्छ जेसिबीको साथमा होइन?
हजुर,
के गर्दै हुनुहुन्छ अहिले?
हामी त बिजीकै बिजी जताततै।
र अर्थिङको काम सकियो?
हजुर सर।
यो विशेष गरी अब आजबाट माया धराने साबुन उत्पादन हुँदैछ होइन त?
हजुर। हजुर।
यही खबर सुनेको हो।
हजुर, अहिले अब यो अर्थिङ फिट भइसकेपछि आज नै उहाँले पेलेर देखाउने भन्दै हुनुहुन्छ उहाँ जोड्नेले होइन, आज उद्घाटन गर्ने म
कस्तो लागिरहेछ?
ठिकै छ नि हजुर।
खुसी है?
धरानमा।
अब धरानको उत्पादन साबुन होइन त?
हजुर। अब मलाई चाहिँ जहाँसम्म लाग्छ यो धरान यो साबुन जस्तै अब उत्पादन गरिसकेपछि अब यो मिसिनले अब कति टनसम्म दिनमा अब उत्पादन गर्छ होइन, यसले चाहिँ धरानलाई पुऱ्याउनेसम्म चाहिँ भयो भने बाहिर किन ल्याउने भन्ने खालको यो हो होइन।
हजुर। हो,
एकदमै अब राम्रो गर्नु पऱ्यो, त्यसले अब खुसी लाग्छ।
एकदमै खुसी हुनुहुन्छ। ल, समयको लागि जानकारी लागि धन्यवाद है।
हुन्छ।
यतिखेर चाहिँ म यो साबुन फ्याक्ट्रीभित्र ठ्याक्क प्रवेश गर्दैछु। साबुन फ्याक्ट्रीमा कस्ता मेसिनहरू छ, यहाँ के के मेसिनहरू छ, कस्ता मेसिनहरू जडान गरिएको छ भन्ने बारेमा म तपाईँलाई देखाउने छु। यो चाहिँ म चाहिँ ठ्याक्कै यो चाहिँ म देख्न सक्नुहुन्छ, यो चाहिँ साबुन फ्याक्ट्री हो है। यो साबुन फ्याक्ट्री चाहिँ आज यसको अर्थिङको काम यतिखेर लगभग भइसकेको छ र यतिखेर अब यो मेसिनहरू यहाँ एकदमै पूर्ण यहाँ जडानको अवस्था छ। यतिखेर चाहिँ यो मेसिनहरूलाई चाहिँ जडान हुँदैछ र आज चाहिँ यो मेसिनद्वारा आज यहाँबाट चाहिँ टक्क यहाँ पनि फेरि माया धराने साबुन फेरि पनि यहाँ उत्पादन हुँदैछ। आज त्यसको बारेमा हामी आज तपाईँलाई जानकारी देखाउनेछौँ। गराउन देख्न सक्नुहुन्छ दर्शक पनि यतिखेर चाहिँ उहाँहरूले यो माया धराने साबुनको लागि यो मेसिनहरू यतिखेर जडान गर्दै हुनुहुन्छ धमाधम रूपमा। देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी यो मेसिनलाई चाहिँ यसरी जडान गरिएको छ है। यो चाहिँ उहाँहरूले चाहिँ अहिले यो आज यो चालु गर्नको लागि टेस्ट हुँदै गर्नको लागि उहाँहरूले यतिखेर चाहिँ यसलाई चाहिँ उहाँले जडान गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यति कठिन तरिकाले उहाँहरूले यसलाई जडान गर्दै हुनुहुन्छ।
यस्तो के त्यो नटमा त्यो उनी खोल्दै खोल्दै त्यसले मिचिले खोल्नु।
यो यस्तो तरिकाले जडान गरिएको छ। यता पनि यो फिट हुँदैछ। देख्न सक्नुहुन्छ यहाँनिर। यसको लागि पनि यहाँ पूर्व तयारी अवस्थामा छ। यो चाहिँ आज चाहिँ यो माया धराने साबुन चाहिँ यहाँबाट आज निक्लिन्छ। आज त्यसको चाहिँ ठ्याक्क आज माया धराने साबुनको लागि चाहिँ आज यहाँबाट यो उत्पादनको लागि चाहिँ यतिखेर चाहिँ यहाँहरूले धमाधम रूपमा चाहिँ यो मेसिनहरूलाई जडान गर्दै हुनुहुन्छ। आज लगभग लगभग अर्थिङको काम पनि यतिखेर लगभग भइसकेको छ। देख्न सक्नुहुन्छ। यहाँनिर धेरै कुरा यहाँ देखाउनेछु म तपाईँहरूलाई। सक्नुहुन्छ यहाँहरूले।
हुनुहुन्छ उहाँहरूको।
सर नमस्कार। यो एकदमै तपाईँहरू यो माया धराने साबुनको लागि तपाईँहरू यो मेसिनहरू फिट गर्दै हुनुहुन्छ।
हजुर,
यो अहिले जुन तपाईँहरूले फिट गर्दै गर्नु भएको मेसिन चाहिँ यसले चाहिँ खास के काम गर्छ?
यसले चाहिँ हाम्रो साबुन बनिसकेपछि चाहिँ यो साबुनलाई प्याकिङ गर्ने कामहरू गर्छ।
ए, यसले चाहिँ बनिसकेपछि प्याकिङ भएर आउँछ।
प्याकिङ भएर प्लास्टिक यसमा रोलहरू हुन्छ यसमा चाहिँ,
हो
हजुर,
अनि यसमा रोलहरू हुन्छ, अनि त्यही कुन रोलमा हाल्छ साबुनलाई बनाउने हो, जो माया धराने भनेर जुन छ हाम्रो त्यही रोलमा चाहिँ हाम्रो प्याक भएर चाहिँ निस्किन्छ।
हो हो, यसले चाहिँ अन्तिममा प्याक भएर यसले पठाउँछ।
हजुर, यसले वेट पनि गर्छ र प्याक पनि गर्छ, एकैचोटि दुइटै काम गर्छ।
तौल पनि
म यो हामीले कम्पनीले यसलाई म्यानेजमेन्ट गरिरहेको हो।
हजुर तपाईँहरूले नै गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
यो अहिले देख्दाखेरि यो खोल लाउने प्लस तौलहरू पनि हो।
हजुर, यो सबै हामीले जति यो मिसिनको जति पनि यो गरिरहेको थियौँ, यो सबै हामीले नै गरिरहेको।
तपाईँहरू कहाँबाट?
हामी विराटनगरबाट, हाम्रो इन्टरट्रेड नेपाल हो, हाम्रो इन्टरट्रेड नेपाल हो हाम्रो।
ए विराटनगरबाट है।
हजुर हजुर हजुर।
र आज नै आउनुभयो तपाईँहरू सबै?
होइन, हामी हिजो पनि थियौँ, अस्ति पनि थियौँ, यो मिसिन ल्याउँदा पनि हामी नै थियौँ, हामीले नै बसेर गरिराखेको।
कति दिन भयो आजसँग?
अहिलेसम्म हाम्रो यो मिसिन त 15 दिन अगाडि नै आएको हो र अब यसलाई सबै फिटिङहरू गरेर यसको वायरिङहरू अब यसको सबै कामहरू गरेर चाहिँ अब लगभग यो अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यो अब हामीले मटेरियलहरू पनि त्यो हामीले नै लिएर आएको हो त्यो सबैहरू।
हजुर,
अब यो लगभग अब यो एक दिनभित्रमा यो सबै कम्प्लिट भइहाल्छ।
तपाईँहरूले योभन्दा अगाडि कता कता यो मेसिन जडान गर्नु
खै नि, यो यहाँ चाहिँ धरानमा चाहिँ यो पहिलोचोटि हो यो।
पहिलो ओहो, पहिलो अनुभव है, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर, राम्रो लागिरहेको छ एकदमै।
खुसी है? र तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम अभिनारायण भण्डारी, मेरो घर रङ्गेली 9 मोरङ।
र आजबाट हामी यो उत्पादन
हस्
हुन्छ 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 हुन्छ।
हुन्छ केही समयपछि भनौँ न, होइन?
केही समयपछि हाम्रो सबै त्यो रेडी नै भइराखेको छ, बस आउनुभयो भने हामी निकालेर देखाइदिन सक्छौँ।
ल धन्यवाद।
हस्, धन्यवाद। देख्न सक्नुहुन्छ आज यो मेसिनले यहाँनिर धेरै कुराहरूलाई आज देखाउनेछु। यहाँनिर यो मेसिनहरू पनि यसरी जडान भइरहेको छ, एकदम पूर्व तयारीमा छ यो। अब यो माया धराने साबुनको लागि चाहिँ यतिखेर उहाँहरूले पूर्व जडान यतिखेर गरिसक्नुपर्ने हुन्छ। लगभग मेन चाहिँ अब यहाँबाट सुरु हुन्छ माया धराने बेसारको लागि। माया धराने बेसारको लागि जसरी मेयर साहबले पहल गर्नुभयो, आज यो माया धराने साबुनको लागि पनि यतिखेर यहाँ पूर्व तयारी यतिखेर अवस्थामा यतिखेर छ।
सबै अर्ग्यानिक हो यिनीहरू।
यो चाहिँ अत्यन्त बासनादार
नुडल्स, यो नुडल्स बाहिरबाट आउँछ, यो इन्डोनेसियाबाट।
इन्डोनेसियाबाट आइसक्यो।
साबुन बनाउँदा
ओहो, भनेपछि यो चाहिँ यस्तो चाहिँ हुँदो रहेछ
यो के हो? यसलाई चाहिँ
यो हाम्रो प्योरिटी हो, प्योर हो यो। यसको नुडल्स भन्छ बेस,
नुडल
र मेटेरियल है।
प्योर, यो क्वालिटी एकदम राम्रो छ यो।
अनि यसमा चाहिँ अरू के मिसाउने हो सर?
अब यो यसमा कलर आउँछ,
कलर।
हजुर
हजुर
एसेन्स आउँछ र फिजको आउँछ।
हजुर
अनि यो बेस छ, बेस तयार गरेर अनि साबुन बन्छ।
साबुन, हजुर।
कम खर्चमा तपाईँको राम्रो माइलेज पाउँछ, राम्रो साबुन बन्छ।
ओहो, यो मेसिन तपाईँहरूको
टाइप अफ अर्ग्यानिक भन्दा पनि हुन्छ, अहिले अर्ग्यानिक अर्ग्यानिक भन्छ, तर यसमा त्यो अन्यथा केही पनि हुँदैन। सबै त्यो केमिकल त्यो घर एकदम हेल्थको लागि नराम्रो हुने हो क्या।
यो लोकल म्याटेरियलहरू के के प्रयोग हुन्छ?
लोकल मेटेरियल त अहिले यसमा भोलिको दिनमा अब यो तपाईँको के छ, लेमन ग्रास भयो,
हजुर, निम भयो, हजुर, रिठा,
सिटोनला सबै हालेर बनाउन सकिन्छ, रिठाहरू सबै बनाउन सकिन्छ नि।
रिठाहरू हालेर देश आफ्नै देशको उत्पादनलाई पछि गर्छु भन्दाखेरि
ओहो,
प्राथमिकता अब तपाईँहरूको त्यो मेन के छ भने लिक्विड फर्ममा आउनु पऱ्यो,
सकिन्छ है सर?
हजुर,
बेस त्यो हिसाबले जानु पऱ्यो। अब चिउरीको पनि बन्छ
चिउरीको पनि बनाउन सकिन्छ।
वाउ, पक्का अर्ग्यानिक हुने भयो।
त्यो हिसाब।
सर, तपाईँहरूले यो यस्तो मेसिन कहाँ कहाँ इन्स्टल गर्नु भएको छ अहिलेसम्म?
अनि यस्तो मेसिन धेरै छ, तर कस्तो छ भने यो मेसिन हामीले यो यहीँ दिएको।
ए
हाम्रो यो केमिस्ट चाहिँ काठमाडौँको प्राविधिक, उहाँ चाहिँ यो यसको विज्ञ हुनुहुन्छ।
हजुर,
उहाँ नेपालमा धेरै उद्योगहरू उहाँले सञ्चालन गर्नुभएको छ।
ए हेर्नु भएको छ है। भनेपछि अब यहाँ चाहिँ साबुन मेसिन दिने मान्छे, हजुर,
म विशुद्ध मेसिन दिने मान्छे हो। टेन्डर हुँदाखेरि बिडिङ गर्दाखेरि कम प्राइसमा मेरो परेको, मैले मेसिन दिएको।
हजुर,
कति कति प्राइसको मेसिन हो यो चाहिँ
त्यो एकचोटि हेर्नुपर्छ ध्यान दिनमा चाहिँ
ठ्याक्कै नभनौ न, यता
25-26 लाख
है?
26 लाख है
सबको पैसा।
भनेपछि
सबै।
ठिक छ नि, ठिकै हो नि, 25 लाख त हजुर होइन।
पर डे आधी ट्रक साबुन उत्पादन हुने क्षमता छ उहाँले भन्नुभयो है।
पढ्यो क्षमता छ होइन, छँदैछ, तर तपाईँहरूले त्यो हिसाबले तर लोकल मान्छेहरू राखेर यहाँको धेरै अब सर्फहरू बनाउनु भयो भने गृहिणीहरूले पनि काम पायो नि।
हजुर।
हो हो सर
ए सरफहरू पनि बन्छ योबाट?
यसबाट होइन, यहाँ अर्को प्रोसेसबाट, तर केही मिक्सिङ गर्ने काम चाहिँ गर्छ, तर 100% सर्फको लागि चाहिँ भन्न मिल्दैन यसलाई।
ए हजुर हजुर हजुर। सरफ बनाउनुको लागि चाहिँ यो सरफको लागि चाहिँ यहाँ मिसिनहरू आएको छैन अहिले, साबुनको लागि मात्रै।
छैन अहिले साबुन।
है।
ए ठिक छ सर, एकदम राम्रोसँग जोड।
हस्, thank you sir.
हजुर नमस्कार, मेरो मदन फुयाल हो।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
म तारकेश्वर, काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 3 बाट हो।
हजुर, यो यसको चाहिँ के हेर्नुहुन्छ तपाईँ इन्स्टलको पाटो?
म यो मिसिन सेटिङ अनि त्यसपछि गएर यो भ्याकुमहरू सबै सेटिङ गरिदिने र साबुन निकाल्ने नि मैले नि हो।
हजुर हजुर,
म ट्रेनरको काम पनि गर्छु। मैले यो साबुनदेखि अलावा यो कपडा धुने साबुन, नुहाउने साबुन भयो, सरफहरू भयो, हार्पिक फिनेलहरू भयो, त्यसपछि गएर डिसवास, मल्टिवास सबैको काम गर्छु म, ए टु जेड काम गर्छु सबै नै।
ओह, भनेपछि सर यो अहिले चाहिँ यो ठ्याक्कै बन्दैछ, के केबाट साबुन बन्छ सर यो?
साबुन यो यसको नुडल्स बेस भन्ने आउँछ, नुडल्स, हजुर नुडल्स बेस हुन्छ।
त्यो यो अघि हेरेको सेतो होला।
त्यसपछि ग्लिसरिन पनि हामी त्यसमा ग्लिसरिन पनि लगाउँछौँ।
हजुर,
त्यसपछि हामीले अब त्यहाँ हाम्रो यस्तै साबुनमा हाल्ने पाउडरहरू हुन्छ, त्यो हालेर हामी तयार गर्छौँ। बेस तयार गरेर अनि मिसिनबाट हामी निकाल्छौँ।
जस्तै
यो कच्चा पदार्थ तयारी नै आउँछ यो।
स्थानीय कच्चा पदार्थहरू प्रयोग गरेर पनि बनाउँछ भन्छ नि।
स्थानीय कच्चा पदार्थ भनेको चाहिँ नितान्त हर्बल साबुन हुन्छ।
हजुर,
त्यसको यहाँ प्रोसेसिङ केही पनि छैन अहिले यहाँ गर्ने, तर मैले त्यो काम गर्छु, मैले बनाउँछु। त्यसको लागि भनेको एउटा मिक्सचर चाहिन्छ, त्यसपछि गएर कटिङ मिसिन, स्ट्याम्पिङ मिसिन भयो भने पुग्छ, 3 सेट मिसिन भए पुग्छ।
त्यो चाहिँ हाम्रो देशकै जस्तै अब कोकोनट भयो, क्यास्टर आयल भयो, सनफ्लावर आयल भयो, निम आयल भयो, हामी त्यसबाट हर्बल साबुन विशुद्ध पाम आयल भयो, हामी त्यसबाट विशुद्ध हर्बल साबुन बनाउन सक्छौँ। त्यसको केही समस्या छैन, गाह्रो छ।
यो
तर अहिले चाहिँ हामीले आफूसँग हाम्रो यहाँ नभएको हुनाले हामीले बाहिरबाट ल्याएर गर्नु परेको छ। यो बेस पनि इन्डियाको अथवा मलेसियाबाट नै आउँछ, इन्डियाबाट नै आउँछ, चाइनाबाट नै आउँछ। त्यही बेसबाट अहिले हामी यही नुहाउने साबुन बनाउँदैछौँ। यो बेस भनेको हजुरको यो लक्स साबुनको बेस हो यो।
हजुर,
त्यसको बेसबाट अहिले नुहाउने साबुन हामी बनाउँदैछौँ। अहिले
भनेपछि यहाँ पहिलो चाहिँ लुगा धुने साबुन हुन्छ कि नुहाउने साबुन हुन्छ?
पहिला नुहाउने हुन्छ, यो मिसिनबाट नुहाउने पनि निकाल्छ, कपडा धुने पनि निकाल्छ, दुइटै निक्लिन्छ यसबाट।
ओहो वा, बास्नादार।
बास्नादार मजाले, बास्ना त हामीले अब बास्नादार निकालिहाल्छु, केही टेन्सन भएन, त्यो म निकालिदिन्छु बास्नादार है।
भनेपछि सर यो अलिकति यतातिर तपाईँ थोरै देखाइदिनुहोस् न, यहाँ प्रक्रिया कसरी हुन्छ योबाट
अब पहिला सुरुमा हजुरको यो भनेको मिक्सचर हो, यो मिक्सचर यसमा मिक्स हुन्छ।
यो मिक्सचर, यो र मेटेरियलहरूलाई चाहिँ यहाँ प्रयोग।
हजुर, र मेटेरियलहरू हामीले यसमा हाल्छौँ, यसबाट मिक्स हुन्छ।
हजुर
मिक्स यसबाट हामीले करिब पनि यो हामी 45 मिनट यसमा चलाउँछौँ।
हजुर।
त्यसपछि हामी यहाँ झार्छौँ यसलाई।
ए यहाँ झार्यो,
हजुर, यहाँ झार्छौँ होइन। यहाँ झारेपछि हामी यहाँबाट त्यसपछि गएर यहाँ पेल्ने प्रक्रिया सुरु हुन्छ यहाँ।
यहाँ चाहिँ पेल्ने।
हजुर हजुर, यहाँ झर्छ, यहाँ हामीले भाँडा पोल्छौँ होइन, यसबाट पेलेर झर्छ यो।
ए हजुर, ओहो
यसको केही गाह्रो कुरो छैन। यो यतिखेर यहाँ हातमा राख्नु होला, यहाँ यसरी पेल्छ यहाँबाट।
ओहो,
हजुर, यो पेल्ने काम यसबाट हुन्छ।
हजुर
अनि यो पेलिसकेपछि यहाँ हामी थुप्रो हुन्छ, यो सबै मेटेरियल भएपछि त्यसपछि हामीले लगेर हामीले यहाँबाट हाल्छौँ साबुन।
हजुर हजुर। ए यो सोलीबाट।
हजुर, यो सोलीबाट हाल्छौँ। यो भ्याकुम प्रोलर हो यो मेसिन।
ए हजुर हजुर।
हजुर, यसलाई पानी पनि दिनुपर्छ, तातो पनि दिनुपर्छ, सबै कुरा दिनुपर्छ। भ्याकुम प्रोलर।
ए यो पानी पनि रेडी छ अहिले।
हजुर हजुर।
हजुर।
साबुनको सेप भनेको यो हो। यो अहिले चाहिँ हामीले कपडा धुनेको सेप लगाएको छौँ, हामीसँग डाई नभएको हुनाले।
ए यहाँबाट टुक्रा हुँदै निस्किन्छ
यहाँबाट रोल निक्लिन्छ, सुइँ साबुनको रोल आउँछ, रोल आउँछ।
लामो। हजुर, यो अहिले यही हो होला होइन सायद यो भनेपछि यस्तै यस्तै यो रहेछ होइन त।
अनि यसले हजुर यस्तै आउँछ। हजुर हजुर, यस्तै आउँछ।
ओहो ल,
त्यसपछि आएर यहाँ हाम्रो डाई लाग्छ। यहाँबाट हाम्रो यो साबुन सुइँ छिरेपछि यो अटोमेटिक घुम्छ, आफै घुम्छ। यो यसले साबुनले ठेलेर घुम्ने हो।
हजुर हजुर हजुर।
जब यो घुमेपछि हामीले अब कति साइजमा आउँछ यसैले काटिदिन्छ। यहाँ काट्ने पनि छ यसको, यसैले काटिदिन्छ ठ्याक्क।
ए ल, हजुर
त्यसपछि लगेर हामी यो मिसिनमा हाल्छौँ, यहाँ लगेर राख्छौँ। यो भ्याकुम सिस्टम हो, यो हाम्रो कम्प्रेसरबाट चल्छ।
हजुर हजुर हजुर।
हामी यहाँ लगाउँछौँ साबुन, अनि अन गरेपछि एकैचोटिमा 4-5 रोल एकैचोटि टक्क काट्छ।
ए साबुन कभर चाहिँ लगाएको हुँदैन, कभर चाहिँ हुँदैन।
हजुर, हुँदैन, यसो कभर हुँदैन, यो अहिले कभर हुने काम हुँदैन।
ए जस्तै यसले चाहिँ तपाईँको चाहिँ साबुन काटिदिने काम गर्छ।
प्लास्टिक कटिङको मात्रै भयो।
हजुर,
अब कभरको काम चाहिँ यसबाट हुन्छ, प्लास्टिकको काम, सिलिङको काम यसले गर्छ।
जस्तै यो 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 होइन।
हजुर हजुर, यसबाट गर्छ। त्यसले गर्दा यहाँ रोल लाग्छ, यहाँ रोल लाग्छ, यहाँबाट प्लास्टिक यहाँबाट छिर्छ, प्लास्टिक यहाँ निक्लिन्छ।
हजुर,
अनि यहाँबाट अनि यो हिटर हो, यो तात्छ यसले चाहिँ त्यो जस्तै यो प्लास्टिक भयो भने यसले यसमा काटिदिन्छ यसले।
ओहो, ट्याप्पै प्लग गरिदिन्छ, ब्लक गरिदिन्छ।
हजुर हजुर, ब्लक गरिदिन्छ, एयर ब्लक गरिदिन्छ यसले।
ओहो,
यसको प्रक्रिया। त्यसपछि यहाँबाट साबुन निक्लिन्छ, यही हो प्रक्रिया चाहिँ।
फाइनल होइन सर?
हजुर,
अब यसको उत्पादन क्षमता अघि हाम्रो सरसँग मैले कुरा गरेँ, कति जति हुन्छ सर?
अब यो कम्पनीले त भन्छ यो मिसिनको क्षमता हजुरको 7 टन भन्छ होइन, पर डे।
हजुर, पर डे
हामीले चाहिँ यसमा म्याक्सिमम् 12 घन्टा चलायो भने 7 टनसम्म निक्लिन सक्छ।
7 टनसम्म
7 टन भएन भने 5 टन त यो निक्ल्नै पर्छ।
एमएम पर डे 5 टन उत्पादन गर्ने क्षमताको मेसिन जोडिँदैछ।
हजुर हजुर हजुर।
भनेपछि सर यो अब अरू साबुन उद्योगहरू र यो उद्योगमा के फरक छ सर? यो
अब निकाल्ने त अरूको चाहिँ अटोमेटिक प्लान भयो, हाम्रो चाहिँ यो मिसिन अटोमेटिक चाहिँ होइन, तर पनि अटोमेटिक जस्तै नै हो यसबाट पनि।
बोकेर यता सार्यो।
बोकेर त्यही मान्छेले सार्नुपर्ने भएर मात्रै हो।
हजुर,
अरूमा अलिकति यही फरक छ। अरूको अब बहुराष्ट्रिय कम्पनी भयो, ठुलो भयो, हाम्रो चाहिँ सानो मेसिन भयो, सम्झ्यौँ सानो मेसिन।
भनेपछि आज चाहिँ यो टेस्ट हुँदैछ, परीक्षण।
हजुर, आज गर्ने प्लान छ। अब भरेसम्म के हुन्छ, अब यहाँ वायरिङ सायरिङको काम सकियो भने हामीले चाहिँ आज 5-10 किलो चाहिँ स्याम्पल निकाल्ने हाम्रो प्लान छ।
हजुर, कति बज्छ आज?
हजुर, बज्छ होला बेलुका, अब कति बज्छ, अब यहाँ वायरिङ भयो, जति छिटो भयो त्यतिखेर। ए मलाई निकाल्न भनेको 2 घन्टाको प्रोसेस लाग्छ यो सुरुमा।
हजुर हजुर हजुर।
2 घन्टामा चाहिँ मैले चाहिँ निकाल्छु। अब यहाँ अहिले
यो मेसिन अब एउटा दुईवटा तिनवटा चार पाँचवटा मेसिन छ होइन?
हजुर हजुर,
यो पाँचवटा मेसिनमा कति जनशक्ति चाहिन्छ सर अब?
यसमा जनशक्ति भनेको 4जनाले काम पुग्छ, 4जना 5जना, म्याक्सिमम् 5जना, त्योभन्दा बढी लाग्दैन।
ए आनन्द है।
माया धराने बेसार पछाडि।
हजुर। अनि यसको अलावा अब यहाँ हाम्रो धरानले चाह्यो भनेदेखि सरफ निकालिदिन्छु मैले, मिसिनमा हाल्ने, वासिङ मिसिनमा हाल्ने एउटा निकाल्छु, एउटा नर्मलै खाले निकाल्छु, एउटा सस्तो खाले, तिन क्वालिटीको म निकालिदिन सक्छु एकदम राम्रो।
हजुर हजुर
हजुरको वासिङ मिसिनमा हाम्रो यो इन्डियन एरियलहरू, सर्फ एक्सलहरू आउँछ नि, त्यसलाई मात गर्ने म निकालिदिन्छु।
है, भने
तर त्यसको लागि मिसिन चाहिँ अलग्गै चाहियो, यो मिसिनले हुँदैन। त्यसको लागि एउटा मिक्सर चाहियो, त्यसपछि गएर एउटा केज मिल चाहियो, एउटा प्याकिङ मिसिन चाहियो।
पर डे 5 टन उत्पादन क्षमताको मेसिन जडान भयो आज है।
जडान भयो। हजुर, हस्, thank you.
हस्, thank you sir.
तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यहाँनिर चाहिँ भर्खरै यतिखेर चाहिँ अर्थिङको काम भइसकेको छ। यहाँनिर अर्थिङ यहाँ गाडिसक्नु भएको छ। यहाँ जेसिबीले ल्याएर खनेर जेसिबीले नै खनेर यहाँ अर्थिङ राख्नुभएको छ र अर्थिङ गाडिसकेपछि यहाँबाट चाहिँ भित्र सप्लाई गर्नुभएको छ। देख्न सक्नुहुन्छ। यो चाहिँ अबको केही बेर पछाडि माया धराने साबुन पनि फेरि यहाँनिरबाट म्यानुफ्याक्चरिङ हुँदैछ। भन्दै यस्तै यस्तै भिडियोको लागि जो जो यो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले यो सेयर पनि गर्न नबिर्सिनुहोला र लाइक कमेन्ट गर्नुहोला। र त्यो सँगसँगै तपाईँलाई लागेको जिज्ञासा, तपाईँले लागेको मनका कुराहरू चाहिँ यो कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।